Good morning everyone. आज हामी फेरि हाम्रो काममा जाँदैछौँ। यता साथीहरू हुनुहुन्छ, जाँदैछौँ है। आज पानी आउन आँटिरहेको छ यहाँ पाल पनि बोकेर लगेको, टनेल लगायो भने चाहिँ भरे सजिलो हुन्छ भनेर। हिजो पनि पानी आएर कुट्न पाएन। साथीहरू हिँड्नुहुँदैछ। हाई गरिदिनु है बिमला नानाहरू सबैले। तपाईँहरूको भिडियो भरे आउँछ। यस्तै छ है साथीहरू, अब दुःख गर्नै पर्यो। अहिले चिया छैन, त्यही भएर हामी चाहिँ गिटी कुट्न गइरहेछौँ। पानी आउला जस्तो भइरहेछ, घाम चाहिँ यस्तो मधुरो लागिरहेछ। यता पनि बाटो, आज अलिक घरको बाटो आएको यहाँ। यस्तो छ है साथीहरू हाम्रो ठाउँको बाटोको अवस्थाहरू। बनिँदैछ बाटो चाहिँ, त्यसको लागि हामी चाहिँ गिटीहरू कुटिरहेको छौँ। यहाँ नाली पेटी बनिरहेको छ, सरसफाइ गर्ने हो मामाहरू जानुहुँदैछ, उहाँहरू चाहिँ नाली पेटी सरसफाइ गर्नुहुन्छ। आज चाहिँ सँगै परेर बाँदर पो गयो। आमा ऊ त्यहाँ रुखमा हेर्नु है साथीहरू, बाँदरलाई पनि अनिकाल लागेछ है। गाउँघरतिर पस्न थाल्यो है। ऊ त्यहाँ हेर्नु न रुखमा, त्यहाँ रुखमा बसिरहेछ। उहाँ हेर्नु है साथीहरू, रुखमा टुप्लुक्क बसिरहेछ बाँदर। हेर्नु न साथीहरू, अब बाँदरलाई पनि अनिकाल लाग्यो। हामीले सुरुमा कुटेको ठाउँ पनि आइसक्यौँ। साथीहरू चाहिँ यति छिटो हिँड्नुहुँदैछ कि म चाहिँ अलिक पछाडि नै बसेको भिडियो गर्दै हिँड्नको लागि। हामीले कुटेको ठाउँ यहाँ आइसक्यो है। यो थुप्रो चाहिँ मेरो, मैले कुटेको, यो चाहिँ यो भर्न बाँकी छ। यो थुप्रो चाहिँ अर्को दिदीले कुट्नुभएको, ठुलो दिदीले। यो अर्को अलिक सानो दिदीले कुट्नुभएको। यहाँ अर्को दिदीहरूले कुट्नुभएको चाहिँ आफै भरिसक्नु भएछ, हामीसँग चाहिँ बोरा छैन, त्यही भएर भरेनौँ। यहाँ अर्को दिदीहरूले कुट्नुभएको छ। हाम्रो टिम अहिले चाहिँ पल्लो ठाउँ हामी सरेको छौँ। यस्तो छ यहाँ चाहिँ, यस्तो भइरहेछ। पानी आएर धुलोहरू पनि सबै मेट्यो। गिटी भर्न थाल्नुभएछ आफै। यस्तै छ दोकानहरू, ठाउँहरू, गाडी त्यता पनि कुट्नु हुँदैछ।
ढुटो भयो, कुट्दा कुट्दै हातहरू ढुट्टै छैन, ढुट्टो भयो।
ल कति बोरा कुट्नु भएको छ?
खोइ अब कति चाहिँ यहाँ अब यिनै गर्छ, थाहै छैन।
ल ल, राम्ररी कुट्नुहोस् है त, हात नकुट्नुहोस्। यता यता बिमला दिदी कस्तो छ आज? कस्तो हुनुहुन्छ आज? कस्तो छ? ठिकै हुनुहुन्छ?
ठिकै छ।
ल ल, राम्ररी कुट्नु है। यता पनि छ, छना पनि माइतबाट आएर धमाधम धमाधम हुनुहुन्छ। यता यता पनि नयाँ ठाउँ बनिँदैछ। यता नानाको पनि टन्नै कुट्नु है लु बिस्तारी नाना। यस्तो छ है आज, घरि दिन राम्रो भए जस्तो, घरि दिन बिग्रे जस्तो। हेर्नु न यस्तो भइरहेछ, यस्तो छ। कति तिनवटा रहेछ बच्चा। कस्तो मजाले माटोको गुड लगाएको नि। नि बिचराहरू बसिरहेछ। गिटी भर्न थाल्यो है। हामी चाहिँ पाले पाले भर्ने भनेर हामीले भनेको, यहाँ भर्नुको लागि भर्ने हाम्रो सामानहरू चाहिँ नभएर नि दुःख भयो। बेल्चाहरूको बोराहरूको तरिकाहरू।
कतिको गर्दो रहेछ कमेन्ट गर्नु होला भिडियो हेरिकन।
50 लेखिदिउ कि भर्ने? 50। ल छोडिदिनु भयो 50 ल 50।
अनि 50 बोरा कुट्नु भएछ यहाँ दिदीहरूले चाहिँ, त्यत्रो धेरै कुट्नु भएछ दुईजना। यहाँ दुई तिनजनाको भरिभरि बस्दैछौँ है विश्राम। आज खाजा खुवाइ पनि भएको छैन। आज चाहिँ मऱ्यो भोकले, फेरि केही भरिसक्नु पाए आनन्द हुन्छ। गिट्टी भरिवरि हामी आफ्नो आफ्नो अब खाजाहरू खानको लागि जाँदैछौँ। आज चाहिँ निकै टाइम पनि गइसक्यो, भोकले निकै भइसक्यो। अब खाजाहरू खाएर अनि फेरि एकछिन कुट्ने गिट्टी अनि घर जाने बेला भइहाल्छ। हुँदैछ। हामी सबैजना अब खाजाहरू खाने, त्यस पछाडि फेरि कुट्ने। खाजाहरू खाइकन अब फेरि अब गिट्टी कुट्नु छ थोरै, टाइम भइन्जेल कुटौँ भनेर भनिरहेको। बल्ल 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 गिट्टी भरिसक्यो, अब कुट्नुपर्ने। यहाँ अब चाहिँ हामी त गएको नि, खिचेको छैन। विमला नाना छुट्टी छुट्टी हाम्रो त। अनि घरमा के के 4:30 हुन आँट्यो नि। काकाहरू त यहीँ कुट्दा त काकीहरू त भरेसम्मै। यहाँ भारी भारी बोकेर झर्दैछु म चाहिँ कामबाट फर्क्यो अरे। यहाँ भारी आफै खिच्दैछु है साथीहरू, के गर्नु अब आफैले गर्नुपर्छ। ठुलो ठुलो भारीहरू बोक्नु आफै बोक्छु, मान्छे लाउन पाइँदैन मान्छेहरू, त्यही भएर आफै बोक्छु। मान्छे लाउन पनि अप्ठ्यारो हुन्छ। जाँदैछु नि। अँ हेर्नु है, हाम्रो नाना वस्तु सोर्नु हुँदैछ, वस्तुको गोबर। हेर्नु न साथीहरू, गेट फुल कस्तो दामी फुलेको छ। मान्छेले त्यस्तै काम गर्दाखेरि 1000-1200 कमाउँछ। हामी पनि गऱ्यो भने चाहिँ हुन्छ है साथीहरू। पोहोर परार पनि हामी त्यस्तै काममा गएको थियौँ गिटी कुट्नेमा। यसपालि पनि काम खोलेर गएको। यति सामान आउने जति कुट्यो 5 दिनमा त्यति कुट्यो, अझै भर्न बाँकी छ।
त्यो चाहिँ अघिल्लोचोटि कुटेको गिटी भरेको अघि चाहिँ अझै फेरि नयाँ ठाउँको भर्न बाँकी छ। त्यो चाहिँ अब अलिक पछाडि कुट्ने भनेर भनिराख्नु भएको छ। यस्तै छ है साथीहरू, दुःख छ, एक्लै दुःखको सामना गरिराख्नु परेको छ। एक्लै भारीहरू बोक्नुपर्छ। म चाहिँ नानी पनि सानो छ, सक्दैन। सुनिल पनि बिरामी छ। आफै म भारीहरू बोकेर कामहरू गर्नुपर्छ। गाह्रो छ गाउँले जीवन, गाह्रो हुन्छ साथीहरू। सबै मान्छेको एउटै हुँदैन, दुःख सबैलाई हुन्छ है। दुःख पछिको सुख भन्छ। अब हेरौँ कस्तो हुन्छ दिनहरू। दुःख चाहिँ गरिराखेको छौँ। यति सामान चाहिँ आउने काम गरेछ आज भरेको गिटीमा। खुसी लाग्यो है साथीहरू, परिश्रमको फल मिल्यो, यसरी सामान ल्याउन पाएँ, खुसी लाग्यो है साथीहरू मलाई चाहिँ। अब घर पनि आइपुगेँ। अब चाहिँ अरू बाँकी कामहरू गर्नु छ। ल है साथीहरू, हाम्रो भिडियोलाई हेरिदिनु होला, सधैँभरि माया गरिदिइराख्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सब्सक्राइब गरिदिइराख्नु भएको छ, लाइक गरिराख्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हुन्छ, तपाईँहरूको दिनहरू राम्रो बितोस्। सबैलाई धेरै धेरै धन्यवाद। Thank you so much सबैजना साथीहरूलाई। भारी पनि ल्याइ पुऱ्याएँ, दुईवटा भारी ल्याइसकेँ मैले।